शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2079 साल असार 16 गते बिहीबार, तारिक छ 30/6/2022 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ, मिठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पुरा पुरा चल। त्यसमा पुरा पुरा चल, चाहे मर्नु परोस्, चाहे मर्नु परोस्, तर धर्म नछोड, तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर, प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौ भने, उल्टो कर्म गर्यौ भने रजिस्टर बिग्रिन्छ, रजिस्टर बिग्रिन्छ। के भन्नुभयो बाबाले?
पवित्रताको विषयमा बाबाले जुन प्रतिज्ञा गरेका थियौँ तिमीले, तर चलिए, तर नछोडिए,
प्रतिज्ञा गरेको अनुसार कर्म गर, नत्र तिम्रो रजिस्टर बिग्रिन्छ।
चाहे तिम्रो ज्यान जा आफ्नो चाहिँ प्रतिज्ञा
त बाबाले भन्नुभयो, मिठी बच्ची, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पुरा पुरा चल। बाबासँग गरेको प्रतिज्ञालाई त तोड्न भएन नि, हैन? जो प्रतिज्ञा गरेका छौ त प्रतिज्ञा गरिसकेपछि बाबा भन्नुहुन्छ त्यसमा पुरा पुरा चल, हैन? चाहे मर्न परोस् तर आफ्नो धर्म नछोड, हैन?
चाहे मर्न पर्छ, नछोड।
भनिन्छ नि, तर त परिए धर्म नछोडिए, हैन? त्यसैले चाहे मर्न परोस् तर धर्म नछोड, यही सबैभन्दा उच्च लक्ष्य हो, हैन? यो नै के हो त सबैभन्दा ठुलो लक्ष्य हो। आफूले जो प्रतिज्ञा गरेको, भगवानसँग गरेको जुन प्रतिज्ञा छ त्यसलाई निभाउनु, हैन? र त्यस प्रतिज्ञालाई आफ्नो जीवनमा धारण गर्नु, चाहे जस्तोसुकै परिस्थिति आओस्, तर जस्तोसुकै परिस्थितिमा पनि आफ्नो प्रतिज्ञा नतोडिकन, हैन, एकमा एकदम लगन भएर अगाडि बढ्नु नै यो हाम्रो लक्ष्य हो, हैन? त्यसैले बाबाले भन्नुभयो, यदि प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौ भने तिम्रो रजिस्टर के हुन्छ? खराब हुन्छ, हैन? बिग्रिन्छ। प्रश्न छ, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ?
सुदर्शन चक्र बाबा बसेको,
त बाबाले प्रश्न सोध्नुभयो, त हामी यात्रामा तीव्र गतिमा गइरहेका छौँ, यसको लागि बाबा भन्नुहुन्छ परख वा निशानी के हुन्छ त? कुन निशानीको आधारमा हामी तीव्र गतिमा गइरहेका छौँ भन्ने कुरा थाहा हुन्छ?
सुदर्शन चक्र बाबा बसेको।
के होला निशानी? अच्छा, बाबाको उत्तर छ, यदि यात्रामा तीव्र गतिमा गइरहेका छौँ भने यदि यात्रामा तीव्र गतिमा गइरहेका छौँ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। सदा बाबा र वर्षा सिवाय,
मृत्युको याद आउँदैन।
सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन।
हुँदैन।
अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै, यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्, यहाँको केही पनि नदेखियोस्। देखेर पनि मानव देखिरहेको छैन, देखेर पनि मानव देखिरहेको छैन। उसले सबै कुरा देख्दा देख्दै पनि, उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ यो सबै माटोमा मिल्नेछ, सम्झन्छ यो सबै माटोमा मिल्नेछ। यी महल आदि समाप्त हुन्छन्, यी महल आदि समाप्त हुन्छन्। यो केही पनि हाम्रो राजधानीमा थिएन, यो केही पनि हाम्रो राजधानीमा थिएन, न फेरि हुन्छ, न फेरि हुनेछ। त बाबाले के भन्नुभयो? हामी तीव्र गतिमा गइरहेका छौँ पुरुषार्थमा, त त्यसको निशानी के हुन्छ भन्नुभयो, हैन? यदि हामी यादको यात्रामा तीव्र गतिमा गइरहेका छौँ भने त बाबाले भन्नुभयो बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ, हैन? यदि बुद्धिमा स्वदर्शन चक्र घुमिरहेको छैन मतलब यादको यात्रामा तीव्र गति छैन। त बाबाले यो निशानी बताउनु भयो, हैन?
तर
त्यसैले बाबा भन्नुहुन्छ यदि यादको यात्रामा तीव्र गतिमा गइरहेका छौ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्। यथार्थ याद कसलाई भन्नुभयो बाबाले?
बाबाको याद छ स्वदर्शन
हामी बाबालाई याद त गरेका छौँ, हैन?
अरू
त अब बाबाको याद हामीमा यथार्थ छ कि छैन, हैन? त बाबा भन्नुभयो यथार्थ याद मतलब यहाँको केही पनि देखिँदैन। यो दुनियाँमा रहेर पनि, हैन, यो सांसारिक सम्बन्धको बीचमा रहेर पनि, हैन, यो दुनियाँका कुनै पनि चिज त बाबा भन्नुहुन्छ उसले देख्दैन,
देखेर पनि देखेको छैन।
देखेर पनि के हुन्छ, नदेखे जस्तो। बस एक बाबाको यादमा नै ऊ हराइरहेको हुन्छ। तब बाबा भन्नुहुन्छ देखेर पनि मानव देखिरहेको छैन। उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ यो सबै माटोमा मिल्नेछ।
हैन? त बाबा भन्नुभयो यी महल आदि समाप्त हुनेछन्, यो केही पनि हाम्रो राजधानीमा थिएन र न फेरि हुनेछ, हैन? जो अहिले दुनियाँमा हामीले जो जति पनि देखेका छौँ, महलहरू देखेका छौँ, विज्ञानको द्वारा अनेक प्रकारका साधनहरू छन्, दुनियाँमा कति भव्का छ नि, हैन? दुनियाँको चकाचौँध कति छ आज। त बाबा भन्नुहुन्छ जो यादको यात्रामा तीव्र गतिमा अगाडि गइरहेको छ त उसलाई यी दुनियाँको कुनै पनि चिज देखेर पनि देखे जस्तै लाग्दैन। उसलाई यस्तो लाग्छ कि यो सबै समाप्त हुनेवाला छ, यो आँखाले जति पनि हामीले देखेका छौँ यी सबै के हुनेवाला छन्, खतम हुनेवाला छन्, हैन? अहिले यो दुनियाँमा भएका जति पनि चिजहरू छन्, वस्तुहरू छन्, महलहरू छन्, न त बाबा भन्नुहुन्छ हाम्रो राजधानीमा हुनेछन्, न त फेरि हुनेछ, हैन? त बाबा भन्नुहुन्छ यस्तो खालको अवस्था हाम्रो यादको यात्रामा तीव्र गतिमा जब हामी जान्छौँ भने तब हामीमा यी निशानीहरू देखिन्छन् भनेर बाबाले क्लियर गर्नुभयो। गीत छ माझी मेरे किस्मत की। ओम शान्ति। यो गीतको लाइन वास्तवमा गलत छ। त बाबाले भन्नुभयो माझी मेरे किस्मत की। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म आएको छु तिमीलाई लैजानको लागि। कहाँ लिएर जानुहुन्छ? कहाँ लिएर जानुहुन्छ बाबाले? त बाबाले लिएर जानको लागि आउनु भएको छ, त बाबाले लिएर जानुहुन्छ, त कहाँ लिएर जानुहुन्छ?
परमधाम
मुक्ति र जीवन मुक्तिधाम।
मूर्ति
पहिला बाबाले कहाँ लानुहुन्छ? मुक्तिधाममा, त्यसपछि जीवन मुक्तिधाम। जति उच्च पद चाह्यो त्यति ल्याऊ, यस्तो होइन उहाँले जहाँ चाहनुहुन्छ। त बाबाले भन्नुभयो यस्तो होइन कि उहाँले जहाँ चाहनुहुन्छ त्यहीँ लानुहुन्छ, होइन। त बाबा भन्नुहुन्छ तिमीले आफ्नो पुरुषार्थ गर, जति चाहन्छौ त्यो पदलाई तिमीले प्राप्त गर, होइन? त्यसैले बाबा भन्नुभयो चाहन्छन् सबैले चाहन्छन् पुरुषार्थ गरौँ, तर ड्रामा अनुसार सबै पुरुषार्थी उस्तै त हुँदैन। यहाँ त बच्चाहरूले आफूले आफैमाथि कृपा गर्नु छ। ज्ञान सागर त ज्ञान र योग सिकाउन आउनुभएको छ, यो हो उहाँको कृपा। शिक्षकले पढाउनुहुन्छ, योगीले योग सिकाउनुहुन्छ, बाँकी धेरै या थोरै सिक्नु त सिक्ने माथि भर पर्छ, हो कि होइन? त शिक्षकले के गर्नुहुन्छ? पढाउनुहुन्छ, योगीले योग सिकाउनुहुन्छ, बाँकी त बाबा भन्नुहुन्छ धेरै वा थोरै सिक्ने त सिक्ने माथि भर पर्छ, हैन? हामीले कति गर्न सक्छौँ त्यसमा भर पर्छ। बाँकी शिक्षकले शिक्षा पनि सबैलाई एउटै दिनुहुन्छ, बराबर दिनुहुन्छ। योग सिकाउनेवालाले पनि सबैलाई एउटै योग सिकाइरहेको हुन्छ, त्यसमा कुनै फरक गरेर अलग अलग व्यक्तिलाई अलग अलग गरेर सिकाएको पनि हुँदैन। तर त्यसमा फरक के पर्छ त भन्दा जसले जति लिन सक्छ त्यसको आधारमा मात्रै उसले प्राप्ति गर्न सक्छ। त्यही भएर बाबाले भन्नुभयो तिमीलाई थाहा छ हामी सबै सत्यको सङ्गतमा बसेका छौँ, न कि झुटो सङ्गतमा। के को सङ्गतमा छौँ? त झुटो सङ्गतमा। सत्यको सङ्गत एउटै छ, किनकि सत्य एउटै हुनुहुन्छ। सत्यको पनि स्थापना उहाँले नै गर्नुहुन्छ र सत्ययुगमा लिएर जानको लागि पुरुषार्थ पनि गराउनुहुन्छ। सत्यको एउटा श्लोक छ, सत्य बोल्नु, सत्य चल्नु, तब सत्य खण्डमा जान सकिन्छ।
सत्य बोल्नु,
त बाबाले भन्नुभयो सत्य बोल्नु, सत्य चल्नु, हैन, सत्य खण्डमा बल्ल जान सकिन्छ। जबसम्म सत्य बोल्दैनौँ र सत्य कर्म हामीले गर्दैनौँ, सत्यको मार्गमा चल्दैनौँ, तब सत्यको खण्डमा पनि त कसरी जान सकिन्छ? सत्यखण्डमा जानको लागि कर्म पनि कस्तो हुन पर्यो?
सत्य नै हुनु।
सत्य नै हुन पर्यो नि। त्यही भएर बाबाले भन्नुभयो जब बल्ल सतखण्डमा जान सकिन्छ। सिखहरूले पनि भन्छन् सत श्री अकाल, उहाँ एक नै सत्य बाबा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। अकाल मूरत हुनुहुन्छ, उहाँलाई कहिले कालले खाँदैन। मनुष्यलाई त घरिघरि कालले खान्छ, खान्छ कि खाँदैन? बाबालाई कहिल्यै पनि कालले खान सक्दैन, हैन? तर मनुष्यलाई त घरिघरि के गर्छ? कालले खान्छ, हैन? अचानक अचानक अकालमा मृत्यु भइरहन्छ। त्यही भएर बाबा भन्नुभयो तिमी बच्चाहरू सच्चा सत्सङ्गमा बसेका छौ। विश्व जुन अहिले झुटो खण्ड छ त्यसलाई सत्य खण्ड बनाउने एउटै बाबा हुनुहुन्छ।
देवी देवता सबै बच्चाहरू हुन्। यहाँबाट देवताहरूले पुण्य आत्मापनको वर्षा लिएर जान्छन्। यहाँ त झुटै झुट हुन्छ। त बाबा भन्नुहुन्छ यहाँ त के छ? सबै झुटै झुट छ, हैन?
झुट खण्डमा झुटै झुटो।
त झुटखण्ड छ, त झुटखण्डमा झुटै झुट छ। त अहिले बाबा आउनुभएको छ सतखण्ड स्थापना गर्नको लागि। त्यसमा बाबा भन्नुहुन्छ देवताहरू भनेका सबै बच्चाहरू हुन्, हैन? जसले श्रेष्ठ कर्म गर्छन् तब त फेरि पुण्य आत्माको जो पनको वर्षा लिएर नयाँ सतीकी दुनियाँमा जान्छन्। त बाबा भन्नुभयो सरकारले जुन शपथ लिन्छ त्यो पनि झुटो हो,
एउटा शपथ लिन्छ, एउटा काम गर्छ।
हैन? हैन? त जब कोही पनि व्यक्ति ठुलो आफ्नो पदमा जान्छ भने त उसले के गर्छ? शपथ लिन्छ नि। त बाबा भन्नुहुन्छ त्यो शपथ पनि के हो त? झुटो हो भन्नुहुन्छ बाबाले, हैन? किनकि उसले जुन रूपमा शपथ खाएको छ त्यो अनुसार उसले कार्य गर्न सक्दैन, त्यसैले त्यहाँ झुटो हुन जान्छ। भन्छन् हामीले भगवानको कसम खाएर सत्य बोल्छौँ, तर यो भन्दा मनुष्यलाई डर हुँदैन। त बाबा भन्नुभयो भगवानको कसम खाएर सत्य बोल्छु भनेर भन्छ, भगवानलाई अगाडि राखेर भगवानलाई साक्षी राखेर बोलिरहेको हुन्छ। तर बाबा भन्नुहुन्छ यस्तो बोल्न मान्छे डराउँदैन भन्नु। त्यस्तो गरी गरिकन शपथ खान्छन् तर ठ्याक्क त्यसको विपरीत गरिरहेका हुन्छन्, उल्टो उल्टो कर्म गरिरहेका हुन्छन्। जो बोलेका छन् त्यो अनुसारको कर्म व्यवहारमा ल्याउन सक्दैनन्। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ उनीहरूलाई यस्तो बोल्न डरै लाग्दैन। भगवानको कसम पनि खाइरहेका छन्, कर्म पनि गलत गरिरहेका छन्, हैन? त यो भन्दा त यसो भन्नु ठिक हुन्छ, मैले आफ्ना आफ्ना बच्चाहरूको कसम खान्छु।
कति धेरै अज्ञानी बाबा हुनुहुन्छ।
त बाबाले भन्नुभयो भगवानको कसम खाएर सत्य बोल्छु भन्नभन्दा बरु मैले आफ्नो बच्चाको कसम खान्छु भन्दा ठिक हुन्छ भन्नु बाबाले, यदि झुट बोल्छौ, हैन?
योभन्दा उतै
तब हच्किनेछन्, दुःख हुन्छ, किनकि सम्झन्छन् ईश्वरले हामीलाई बच्चा दिनुहुन्छ, हैन? तब बाबा भन्नुहुन्छ तब बल्ल हच्किनेछन्, किन त भन्दा किनकि दुःख हुन्छ। किन यस्तो सम्झिन्छन् त भन्दा किनकि ईश्वरले नै हामीलाई बच्चा दिनुहुन्छ, हैन? त बाबा भन्नुहुन्छ त्यसैले ईश्वरको नाममा बच्चाहरूको कसम खान्छौ, थाहा छैन मर्ने पो हो कि भनेर हच्किनेछन्। अब बच्चाको कसम त खायो, अचानक बच्चा फेरि हैन केही हुन्छ कि भनेर फेरि हच्किन्छन्, अनि त्यही भएर बच्चाको कसम खान सक्दैन। तर भगवानको कसम कति छिटो खान्छन्। त बाबा भन्नुहुन्छ स्त्रीले पतिको कसम कहिल्यै खाँदिनन्।
उसलाई के
भगवानलाई कति साधारण सम्झेका छन् नि त, भगवानको चाहिँ कसम खान्छन्। त बाबा भन्नुहुन्छ पुरुषले स्त्रीको कसम छिट्टै खान्छन्।
खान्छन्?
त बाबा भन्नुभयो यसमा पनि कति अन्तर छ। स्त्रीले आफ्नो पतिको कसम कहिल्यै खाँदिनन्, तर पुरुषले स्त्रीको कसम छिट्टै खान्छन्। सम्झन्छन् एउटी स्त्री गइन् भने अर्की ल्याउँछ कति सजिलैसँग।
अर्कीले आउँछ।
त बाबा भन्नुभयो मनुष्यहरूले जति पनि कसम खान्छन् त्यो सबै झुटो हो भन्नुभएको छ, हैन? अहिले दुनियाँमा जति पनि कसम खान्छन् त्यो सबै के हो त? झुटो हो। पहिले त गडलाई पितालाई मान्नुपर्छ, नत्र पितापनको नशा चढ्दैन भन्नुभयो बाबाले। पहिला त कसलाई मान्नुपर्छ? गडलाई, पितालाई मान्नुपर्छ, नत्र त पितापनको नशा चढ्दैन। तिमी बच्चाहरूलाई त थाहा छ सत श्री अकाल मूरत उहाँ नै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ शिव बाबालाई नै भनिन्छ। उहाँ सतको नाम हो शिव। उहाँ सत्यको नाम के हो त? शिव हो। यदि केवल रुद्र भन्ने हो भने अल्मलिन्छन्। त बाबाले भन्नुभयो केवल रुद्र मात्रै भन्ने हो भने सबै अल्मलिन्छन्। शिव भन्ने बित्तिकै सबैले के गर्छन् त? सम्झिन्छन्, बुझ्न सहज हुन्छ। तर सम्झाउनको लागि भन्नुपर्छ गीतामा पनि छ रुद्र ज्ञान यज्ञ, जसबाट विनाश ज्वाला प्रज्वलित भएको छ। त्यो पनि यहाँकै कुरा हो, कृष्णको यज्ञको नाम होइन। दुवैलाई मिसाइदिएका छन्। सम्झाइएको छ सतयुग त्रेतामा कुनै यज्ञ हुँदैन, यज्ञ हुन्छ नै एक ज्ञानको, बाँकी सबै हुन् स्थूल यज्ञ। त बाबाले भन्नुभयो यज्ञ हुन्छ नै त एक ज्ञानको यज्ञ हुन्छ, बाँकी अरू सबै स्थूल यज्ञ हुन्। तर सतयुगमा यो यज्ञ आदिको कुनै आवश्यकता पनि पर्दैन, सतयुग र त्रेतामा त हुँदैन, हैन? त बाबा भन्नुभयो किताब पढ्नु, पूजा गर्नु सबै हुन् भक्ति मार्ग, ज्ञान मार्गमा त पढिँदैन।
हैन? धर्मशास्त्रहरू जति पनि छन् नि त बाबा भन्नुहुन्छ पढ्नु पूजा गर्नु सबै हुन् भक्ति मार्ग। ज्ञान त एउटै हुन्छ जुन परमात्माले दिनुहुन्छ। मनुष्यले ईश्वरको लागि पनि सबै झुटो बोल्छन्, त्यसैले नै भारत कंगाल बनेको हो, हैन? बाबा भन्नुभयो भगवानको लागि मान्छेले धेरै कुरा झुटा बोल्छन्, त झुट बोल्नुको कारणले गर्दा नै आज सबै के बनेका छन् त कंगाल बनेका छन्, हैन? यो जस्तो ठुलो झुटो केही हुँदैन। भगवानलाई झुट बोल्नु, भगवानको कसम खाएर झुट गर्नु, झुट बोल्नु त बाबा भन्नुहुन्छ योभन्दा ठुलो झुट अरू केही पनि हुँदैन, हैन? यो त नाटक बनेको छ, यसको नाम नै हो भुल भुलैया, अर्थात् बाबालाई भुलेर भट्किनु। यो दुनियाँलाई के भनिन्छ? भुल भुलैयाको खेल भनिन्छ कि, हैन? जता गयो त्यतै भुलिरहेको छ, हैन? अनि भट्किरहेको छ, त बाबालाई बिर्सिरहेको छ। फेरि बाबा आएर भट्किनबाट छुडाउनुहुन्छ। यो ड्रामामा हार जितको खेल छ। हार खान आधा कल्प लाग्छ, एकदम पुरा माटोमा मिल्छन्। फेरि आधा कल्प हाम्रो जित हुन्छ। यो कुरा तिमी बच्चाहरू सिवाय अरू कसैले पनि जान्दैनन्। ठुला ठुला गीता पाठशाला छन्, गीतालाई भारतीय विद्या भवन पनि बनाएका छन्। त बाबा भन्नुहुन्छ नाम त गीताको निकै महान छ। गीतालाई भनिन्छ सर्वशास्त्रमयी शिरोमणि, तर नाम परिवर्तन गरेका हुनाले कुनै कामको रहेन।
नाम परिवर्तन
त बाबाले भन्नुभयो भन्न त गीतालाई एकदम निकै महान ठानेका छन्, हैन, उच्च स्थानमा पनि राखेका छन्। तर बाबा भन्नुहुन्छ नाम परिवर्तन गरेको हुनाले जुन मान जुन स्थान दिएर माथि राखेको छ त्यति उच्च स्थानमा राख्दा राख्दै पनि एउटा नाम परिवर्तनको कारणबाट त्यसको कुनै कामै रहेन भन्नुभयो बाबाले, हैन। त गीतालाई कति सर्वशास्त्र शिरोमणि हैन भनेर भनिन्छ नि, सबै शास्त्रहरूको हैन मेन भनेको सबैभन्दा उच्च भनेको को हो त?
उच्च
के हो, कुन शास्त्र रहेछ? गीता रहेछ नि त। तर यसलाई त बाबा भन्नुहुन्छ हैन मान्छन् तर उच्च स्थानमा पनि राख्छन्, तर नाम चाहिँ फेरि के छ त?
श्रीमद् भागवत
परिवर्तन छ। त बाबा भन्नुभयो गीताको नाम त धेरै चल्दै आएको छ। बाबा भन्नुहुन्छ गीताको भगवान म हुँ न कि श्री कृष्ण।
स्वयं शिव बाबा हुनुहुन्छ न कृष्ण हुन्।
बाबाले सोध्नुहुन्छ गीताको त धेरै उच्च स्थानमा सबैको एकदम उच्च नाम चल्दै आएको छ, सबैले मान्छन्, महिमा गर्छन् भने अब नाम केमा परिवर्तन भयो त भन्दा गीताको भगवान श्री कृष्ण हो या निराकार शिव, यसमा अन्तर भयो। त्यही भएर बाबाले भन्नुभयो म हुँ न कि श्री कृष्ण भन्नुभएको छ।
बाबा
अहिले हो सङ्गम, बाबा रचयिता हुनुहुन्छ। जब स्वर्ग रच्नुहुन्छ तब त राधा कृष्ण वा लक्ष्मी नारायण आउँछन्। बाबा आएर हामीलाई नै स्वर्गको मालिक बनाउनुहुन्छ। जगत अम्बा र जगत पिताद्वारा राजयोग त भगवान सिवाय अरू कसैले सिकाउन सक्दैन। जगत अम्बा धेरै प्रसिद्ध छिन्। कलश पनि जगत अम्बामाथि राखिन्छ। लक्ष्मी नारायण वा राधा कृष्ण त अहिले छैनन्, छन् र?
छैन।
त बाबा भन्नुहुन्छ अहिले त छैनन्। राधा कृष्णको साथमा त राधा पनि हुनुपर्छ। गीतामा राधाको केही पनि वर्णन छैन, भागवतमा छ। बाबा भन्नुहुन्छ जो राधा कृष्ण थिए उनी अहिले 84औं अन्तिम जन्ममा छन्। मैले उनलाई उनको राजधानीलाई फेरि जगाइरहेको छु। त बाबाले कति स्पष्ट गरेर सम्झाउनु भएको छ, हैन? त बाबाले भन्नुभयो जो सतयुगमा राधा कृष्ण थिए त उनीहरू अहिले 84औं अन्तिम जन्ममा छन्, हैन? र उनीहरूको जुन राज्यलाई राजधानीलाई मैले नै आएर के गरिरहेको छु त जगाइरहेको छु, हैन? त बाबा भन्नुहुन्छ सबैलाई गोरो बनाइरहेको छु। यो हो धेरै गहन कुरा हो। त बाबा भन्नुहुन्छ यो धेरै के छ त एकदम गहिरो कुरा छ, हैन? चिन्तन गर्न मनन गर्न योग्य छ नि। अनि यो कुरालाई यो विषयलाई लिएर हामीले चिन्तन गर्ने हो भने हैन कति गहिराइमा कति नयाँ नयाँ कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। त जुन तिमीले नै जान्दछौ, हामी सूर्यवंशी चन्द्रवंशी दैवी घरानाका हौँ। हामीले 84 जन्म भोग्यौँ, अब फेरि हामी सतयुगमा जान्छौँ। जाने हो कि होइन?
100%।
त बाबाले भन्नुहुन्छ हामीले 84 जन्म पुरा भोग्यौँ भन्नु बाबाले। कस्तो लाग्छ? भोगे जस्तो लाग्छ कि लाग्छ छैन कि अझै केही जन्म बाँकी छ जस्तो लाग्छ?
भोग्यौँ नि। त्यसैले बाबा भन्नुहुन्छ अब हामी सतयुगमा जान्छौँ। गन्ती त सतयुगदेखि लिएर गरिन्छ नि। 84 जन्मको चक्र पनि प्रसिद्ध छ। तिमीले वर्षालाई घरिघरि याद गर्छौ नि, अब 84 को चक्रलाई याद गर। बाबाबाट प्राप्ति भएको कुरालाई मात्रै होइन कि आफ्नो जन्मलाई पनि याद गर, हैन। योभन्दा अघिल्ला जन्महरूमा म कुन अवस्थामा कहाँ थिएँ, हैन, मैले के गर्दै थिएँ त अहिले मैले के गर्दैछु, अब म कहाँ जाँदैछु, हैन, मेरा जन्महरू कसरी पुरा हुँदैछन्। त बाबा भन्नुहुन्छ यो चक्रलाई पनि याद गर, चिन्तन गर। यस चक्रलाई याद गर्नु भनेको सारा विश्वको इतिहास भूगोललाई याद गर्नु हो। 84 जन्मको चक्र याद गर्ने बित्तिकै सारा सृष्टि नै के हुन्छ, सृष्टिको चक्र नै याद आउँछ, हैन।
याद आइरहेको छ।
त्यसैले बाबा भन्नुहुन्छ सारा विश्वको इतिहास भूगोललाई याद गर्नु हो। जति सुदर्शन चक्र घुमिरहन्छ त्यति बुझ्न सकिन्छ, हैन। जति हामीले भित्रभित्र सुदर्शन चक्र फिराउँछौँ, ज्ञानको चिन्तन मनन गर्छौँ, गहिराईमा जान्छौँ, त्यति के हुन्छ, बुझ्न सकिन्छ भन्नुहुन्छ बाबाले। जति गहिराईमा गए त त्यति प्राप्तिको अनुभूति हुन्छ, हैन। जति गहिराईमा गए त्यति नयाँ नयाँ कुराहरूलाई आफूले पनि निकाल्न सकिन्छ, हैन। भित्रबाट आफूलाई पनि त्यो उमङ्ग उत्साह आउँछ, नशा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यति बुझ्न सकिन्छ ऊ यात्रामा तेज गइरहेको छ। त यस अवस्थाबाट नै हामी आफूले आफूलाई थाहा पत्ता लगाउन सक्छौँ कि म यादको यात्रामा कतिसम्म अगाडि बढिरहेको छु, हैन। म दौडेको छु या म बिस्तारै हिँडिरहेको छु, मेरो पुरुषार्थ कस्तो छ, यसबाट नै बुझ्न सकिन्छ भन्नुहुन्छ बाबाले। तिमीलाई थाहा छ अहिले यो काँडाको दुनियाँ छ, तमो प्रधान मनुष्य 5 विकारमा फसेका छन्। काँडाको दुनियाँ।
मनुष्यहरू पनि पाँच विकार
बाबा भन्नुहुन्छ मैपन छोडिदेऊ, तर छोड्दैनन्।
मै पनि
बाबाले भन्नुहुन्छ बार बार यो मैपनलाई छोड, मैपनलाई कखपनलाई छोड, तर बच्चाहरूले छोड्दैनन्। यति बेहदको राजै मिल्छ तैपनि भन्छन् विचार गरौँला।
विचार त्यही पनि विचार गरौँ
त बाबाले भन्नुभयो हैन, बाबाले यति धेरै वर्षा दिनुहुन्छ, बेहदको राजै दिनुहुन्छ, हदको होइन, हैन, जन्म जन्मको लागि, कल्प कल्पको लागि। त फेरि पनि बच्चाहरूले भन्छन् ठिकै छ बाबा विचार गरौँला नि, समय आएपछि होला नि, हैन, गर्दै गरौँला नि भन्छौँ कि हामीले, हो कि होइन? हैन। त्यही भएर बाबा भन्नुहुन्छ के यो विकार यति प्यारो लाग्छ जसकारण भन्छौ छोड्नको लागि विचार गर्नेछु? त बाबा भन्नुहुन्छ अरे अब प्रतिज्ञा गर, तब बाबाबाट मद्दत मिल्छ। बाबासँग प्रतिज्ञा गर न पवित्रताको लागि, त बाबा भन्नुहुन्छ तब त बल्ल बाबाले मद्दत दिनुहुन्छ। प्रतिज्ञा नै गर्दैन, हिम्मत नै गर्दैन त बाबाको मद्दत कसरी मिल्छ? त्यही भएर बाबाले भन्नुभएको छ यति अवश्य हो, प्रतिज्ञा गरेर फेरि कुलङ्कित बन्नु हुँदैन। प्रतिज्ञा त गर तर फेरि कुल कलङ्कित पनि नबन। धरत परिय धर्म नछोडिए, मर्न पर्छ भने बरु मर, तर आफ्नो प्रतिज्ञालाई नतोड भन्नुभएको छ बाबाले। यो धेरै ठुलो लक्ष्य छ। बाबाले त पुरा कोसिस गर्नुहुन्छ नि, लुच छोड्नुहुन्न, छोड्नुहुन्छ र बाबाले हैन? प्रतिज्ञालाई निभाउनको लागि त बाबाले कति युक्तिहरू बताउनुहुन्छ नि त, हैन?
बाबाले विषयमा
कति युक्तिहरू बाबाले बताउनुहुन्छ हैन, बच्चाहरूको उन्नतिको लागि, प्रगतिको लागि, हैन, श्रेष्ठ पदको लागि त बाबाले हामीलाई यति कुराहरू सम्झाउनुहुन्छ। बार बार बाबाले कोसिस गर्नुहुन्छ हैन, दिन प्रतिदिन नयाँ नयाँ युक्तिहरू बताउनुहुन्छ। त आफ्नो नियम र मर्यादामा धारणामा बाबाले लुच छोड्नुहुन्न हैन। त्यही भएर बाबाले भन्नुभयो ठिक छ, एकपटक माफ गरिदिनुहुन्छ हैन, अचानक तिमीले गल्ती गरिहाल्यौ भने ठिक छ, एकपटक माफ गरिदिनुहुन्छ, यदि फेरि गर्यौ भने मर्छौ, मरे बराबर हुन्छ।
होला है बाबा।
त बाबाले भन्नुभयो हैन, रजिस्टर नै खराब भयो नि त, सधैँको लागि के भयो त, दाग लाग्यो नि, एकपटक दाग लाग्यो त लागिहाल्यो हैन। त्यही भएर बाबाले भन्नुहुन्छ फेरि गर्यौ भने मर्छौ, यसबाट रजिस्टर खराब हुन्छ, बिग्रिन्छ। यो विकार त विष हो, ज्ञान त अमृत हो भन्नुहुन्छ बाबाले।
रूप छ यो।
जसद्वारा मनुष्यबाट देवता बन्छौ त्यो त हो कुसङ्गत। सिखहरू सत श्री अकाल सत श्री अकाल भनेर धुन मचाउँछन्, किनकि सत श्री अकालले नै सबैको उद्धार गर्नुभएको हो। तर उहाँलाई भुलेका छन्, भुल्नु पनि ड्रामामा छ।
त बाबाले भन्नुहुन्छ, बाबाले त भुलेका छन्, त फेरि पनि यो भुल्नु पनि के छ त ड्रामामा छ भन्नुहुन्छ बाबाले। जैन धर्मवालाको धेरै कडा सन्यास हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सहज राजयोग सिकाउँछु। उनीहरूको कति कडा हुन्छ नियम सिस्टमहरू, हैन? त बाबा भन्नुहुन्छ मैले त त्यति धेरै कडा सन्यास गर्न सिकाएको त छैन, कति सहज छ। त बाबाले भन्नुहुन्छ बस मलाई याद गर, हैन? राजै प्राप्त गर्ने यति ठुलो योग बाबाले सिकाइरहनु भएको छ, त्यसमा अटेन्सन देऊ। बाबाले यही त सिकाउनु भएको छ नि, बाँकी अरू के सिकाउनु भएको छ, हैन? हामीलाई अन्न पानी नै त्यागेर बस्न सिकाउनु भएको पनि छैन, हैन? घर गृहस्थ त्यागेर जङ्गलमा गएर बस्न सिकाउनु भएको पनि छैन, गेरु वस्त्र आदि लगाएर हिँड भनेर सिकाउनु भएको पनि छैन।
छैन। छैन।
कति सहज छ। त फेरि पनि बाबा भन्नुहुन्छ बाबाले कुनै कष्ट दिनुहुन्न, एरोप्लेनमा गए पनि जाऊ, कष्ट गर, पैदल यात्रै गरेर आऊ भनेर पनि भन्नु छैन बाबाले, हैन? तिमीसँग हिम्मत छ, पैसा छ भने ठिक छ, एरोप्लेनमा गए पनि जाऊ, मोटरमा घुमे पनि घुम फिर, तर खानपानको जति हुन सक्छ परहेजमा रहनु छ, हैन? त बाबा भन्छ खानपान त परहेज राख्न पर्यो नि त। बाबाले खानै नहुने चिज पो नखाऊ भन्नुहुन्छ, खान हुने चिज त सबै खाऊ भनेर छुट त दिनुभएको छ नि त, हैन? त्यस कारणले बाबा भन्नुहुन्छ एरोप्लेनमा पनि घुम, मोटरमा पनि घुम, जहाँ चाहन्छौ जहाँ चाहन्छौ जाऊ, तर बस आफ्नो खानपानको परहेज राख, एक बाबालाई याद गर, हैन? आफ्नो कर्म, आफ्नो कर्तव्य, आफ्नो प्रतिज्ञा जुनसुकै स्थानमा जहाँ गए पनि जस्तो अवस्थामा भए पनि तोड्न हुँदैन। भोजनमा दृष्टि दिएर मात्र खानु छ, तर बच्चाहरूले यो भुल्छन्। बाबाले स्मृति दिलाउनु भएको छ। भोजनलाई बाबाले भन्नुभयो कि दृष्टि दिएर मात्र खानु छ, यो होइन कि अगाडि भोजन आयो खाइहाल्यो, बाबाले यादै गर्दैन, दृष्टि नै दिँदैन, हैन? त बाबा भन्नुहुन्छ
बाबालाई नदिकन आफूले खान मिल्दैन।
तर बच्चाहरूले यो भुल्छन्। यसमा त बाबालाई वा प्रियतमलाई खुसीले याद गर्नुपर्छ। मेरा प्रियतम, मैले हजुरको यादमा हजुरको साथमा भोजन गर्छु। यो खुसी, यो नशा त बाबा भन्नुहुन्छ हुनुपर्छ।
बाबाले
त बाबालाई खुब याद गरेर, हैन, त याद गर्दै बाबाको साथमा भोजन स्वीकार गर्नु छ। हजुरको आफ्नो शरीर त छैन, मैले हजुरलाई याद गरेर खान्छु। हजुरले बासना लिनुहोस्, सङ्कल्प गर भन्नुभयो बाबाले।
बस
कसरी बाबालाई याद गरेर कसरी भोजनलाई ग्रहण गर्ने त त्यो तरिका पनि बाबाले सिकाउनु भयो, हैन?
आइडिया
त बाबा भन्नुहुन्छ यसरी याद गर्दा गर्दै बानी पर्छ र खुसीको पारा चढ्छ। ज्ञानको धारणा पनि हुन्छ, केही कमी छ भने धारणा पनि कम हुन्छ। उनीहरूको तीर जोडसँग लाग्दैन। बाबासँग योग लाग्नु मतलब देख्दा देख्दै पनि यो सम्झ, यी राम्रा राम्रा महल पनि माटोमा मिल्नेछन्, हैन? यो दुनियाँमा जति पनि महल आदि बनेका छन् यी सबै के हुनेवाला छन्? माटोमा मिल्नेछन्। यी हाम्रो राजधानीमा थिएनन्, अहिले त हाम्रो राजधानी स्थापना भइरहेको छ, त्यसमा यो केही पनि हुँदैन। यो दुनियाँमा जो हामीले देखेका छौँ यी आँखाले, यहाँका चिजहरू उहाँ केही पनि हुँदैनन् र त्यहाँका चिजहरू यहाँ केही पनि छैनन् फेरि, हैन? सतयुगमा जस्ता घरहरू थिए, महलहरू थिए, आज जतिसुकै ठुला महल बनाए तापनि, आकर्षक युक्त महल बनाए तापनि, तर सतयुगको अगाडि यहाँका केही पनि होइनन् र यहाँका जति पनि महल आदिहरू छन् ती सतयुगमा हुँदैनन्। त बाबा भन्नुहुन्छ सतयुगमा कति फर्स्ट क्लास चिजहरू हुन्छन्। त किनकि यो दुनियाँमा जति पनि छन् यी सबै माटोमा मिल्नेवाला छन्। त्यसैले बाबा भन्नुभयो यी हाम्रो राजधानीमा थिएनन्, अहिले त हाम्रो राजधानी स्थापना भइरहेको छ, त्यसमा यो केही पनि हुँदैन। नयाँ दुनियाँ हुन्छ, यो पुरानो वृक्ष आदि केही पनि हुँदैन। त्यहाँ सबै फर्स्ट क्लासका चिज हुन्छन्। यति जनावर आदि सबै समाप्त हुन्छन्। यहाँ जस्ता यस्ता दुःख दिने खालका यस्ता यस्ता खालका जनावरहरू पनि त्यहाँ, हैन? त बाबा भन्नुहुन्छ जनावर पनि त्यहाँ हुँदैनन्, समाप्त हुन्छ। त्यहाँ बिमारी आदि केही पनि हुँदैन, त्यहाँ दुःख दिनेवाला दुःखदायी चिज केही पनि हुँदैन कि, हैन? जनावर पनि हुँदैनन्, हैन? र त्यहाँ कुनै ब्याक्टेरियाहरू, कीटाणुहरू, किरा फट्याङ्ग्रा यस्ता चिजहरू पनि त्यहाँ हुँदैनन्, हैन? किनकि जस कारणबाट मनुष्य आत्माहरूलाई बिमारी फैलाओस्, हैन? देवताहरू बिरामी हुन् यो हुन सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ हर चिज एकदम स्वच्छ हुन्छ, यो सबै पछि निस्किन्छ। सतयुग मतलब नै स्वर्ग, यहाँ त सबै चिज दुःख दिनेवाला छन्। यति बेला सबै आसुरी मतमा छन्। सरकारले पनि चाहन्छ यस्तो शिक्षा होस् जसमा बच्चा चञ्चल हुँदैनन्। सरकारको चाहना पनि यही छ कि यस्तो खालको शिक्षा हैन त्यो शिक्षा क्षेत्रमा दियोस् ताकि बच्चाहरूको अवस्था पनि चञ्चल नहोस्। तर त्यो हुन सक्छ? त अहिलेको दुनियाँमा त्यो हुन सक्छ? सक्दैन नि। तर बाबाले भन्नुहुन्छ अहिले त धेरै चञ्चल भएका छन् बच्चाहरू पनि, हेर्नु त कति चञ्चल छन् हैन। उनीहरूको दृष्टि, वृत्ति, खान पान, रहन सहन हरेक कुरामा कति चञ्चलता छ। त बाबा भन्नुहुन्छ धरना बस्नु, भोक हडताल गर्नु यो सबै भइरहेको छ नि। त बाबा भन्नुहुन्छ यो सबै कसले सिकायो? पहिला पहिलाका स्टुडेन्टले यस्तो गर्थे हैन, अलिकति केही थोरै माथि तलमाथि आफूले भने जस्तो भएन भने स्कुलै तोडफोड गरिदिन्छन् हैन, भोक हडताल तिनीहरूले गर्छन् फेरि हैन।
नराम्रो।
त बाबाले भन्छ यो सबै गर्न कसले सिकायो भन्नु बाबाले। स्वयंले सिकाएको हो, सिकाएको नै आफ्नै सामुन्ने आउँछ। त बाबा भन्नुहुन्छ सिकाएको नै आफ्नो आफ्नो सामुन्ने आउँछ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू शान्तिमा बस।
हो बाबा।
झाँझ आदि बजाउनु, आवाज निकाल्नु यो सबै भक्ति मार्गको निशानी हो हैन। त बाबा भन्नुहुन्छ तिमीले साधना त जन्म जन्मान्तरबाट गर्दै आएका छौ, साधना नाम चल्दै आउँछ तर सद्गति त कसैलाई मिल्दैन। तिमीहरूसँग चित्र आदि साहित्य नभए पनि तिमी मन्दिरमा गएर सम्झाउन सक्छौ। तिमीलाई सम्झाउनको लागि कुनै गाह्रो पनि छैन, चित्र नै चाहिन्छ भन्ने पनि छैन। तिम्रो पासमा कुनै साहित्य आदि छैन भने पनि मन्दिरमा गएर तिनै चित्रको द्वारा पनि तिमीले के गर्न सक्छौ, सम्झाउन सक्छौ। यी लक्ष्मी नारायण पहिले स्वर्गका मालिक थिए नि, उनीहरूलाई स्वर्गको रचयिताबाट वर्षा मिलेको हुनुपर्छ। स्वर्गको रचयिता हुनुहुन्छ परमपिता परमात्मा, जसले नै सम्झाउनुहुन्छ। मन्दिर बनाउनेले यो जान्दैनन्। जसले मन्दिर बनायो त मन्दिर बनाउनेवालालाई पनि यसको बारेमा थाहा छैन भन्नुहोस् बाबाले। देवताहरूको चित्र त बनाए, तर त्यो चित्र उनीहरूले किन बनाए, के को लागि बनाइएको र किन उनीहरूको चित्र बनाइयो भन्ने कुरा पनि थाहा हुँदैन। जसले बनाएको छ उसलाई नै थाहा छैन। बनाउनु पर्छ भनेको छ बनाए हैन, आफ्नो भावनाको आधारमा, तर किन बनाइएको हो, के कारणले उनको मन्दिरमा हैन मन्दिरहरू बनाइयो, चित्रहरू बने भन्ने कुरा जान्दैनन्। बच्चाहरूले सम्झाउ, परमपिता परमात्माबाट उनीहरूलाई वर्षा मिलेको हो, अवश्य कलियुगको अन्त्यमा नै मिलेको हुनुपर्छ नि। भगवानद्वारा उनीहरूलाई वर्षा मिलेको थियो र उनीहरूले सतयुगमा त्यो राज्य भाग्य प्राप्त गरेका थिए हैन, त्यति उच्च स्थानमा सर्वश्रेष्ठ कर्म गरेका थिए, त्यही भएर त अहिले उनीहरूको मन्दिर बनेको छ भन्ने कुरा हामीले सम्झाउन सक्न पर्यो हैन। त उनीहरू कोबाट प्राप्त, के प्राप्त गरेर त्यति महान बने त भन्ने कुरा सम्झाउन सक्न पर्यो। त्यही भएर बाबाले भन्नुहुन्छ राजयोग मिलेको हुनुपर्छ नि। गीतामा राजयोगको कुरा छ, अवश्य सङ्गममा नै राजयोग सिकेका थिए, परमपिता परमात्माबाट सिकेका थिए, न कि श्रीकृष्ण रचनाबाट। कोबाट सिकेका थिए होला देवी देवताहरूले हैन, त शिव बाबाबाट नै सिकेका थिए। त बाबा भन्नुभयो रचयिता त एउटै बाबा हुनुहुन्छ जसलाई हेभेनली गड फादर भनिन्छ। जो राम्रो विशाल बुद्धिका छन् उनीहरूले राम्रोसँग बुझ्दछन् पनि र धारणा पनि गर्छन्। साना साना बच्चीहरूले ठुला मानिसहरूसँग बसेर कुरा गरून्, चित्रमा सम्झाउने, यिनीहरूलाई रच्नेवाला को हुनुहुन्छ हैन। साना साना बच्चीहरूले पनि त बाबा भन्नुहुन्छ ठुला ठुला मानिसहरूसँग बसेर कुरा गरून् हैन, उनीहरूलाई यहाँका चित्रहरूको बारेमा सम्झाउन् भन्नुहुन्छ बाबाले हैन, उनीहरूलाई पनि त्यो सन्देश मिलोस्। साना बच्चीहरू यदि होसियार बनेर सम्झाउन् भन्ने छन्, बलिहारी एक बाबाको नै हो जसले यस्ता होसियार बनाउनु भएको छ। बच्चीले भन्छन् मलाई थाहा छ तब तब सम्झाउँछु। बेहदका बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ हैन। साना साना बच्चाहरूमा पनि त्यो ज्ञान सम्झाउन सक्ने क्षमता छ हैन, तर त्यो क्षमता कसले दियो त? त्यो एक बाबाले नै त दिनुभयो नि।
हैन? बाबाले दिनु भएर त उसले सम्झाउन सक्यो, बाबाले नदिएको भए सम्झाउन सक्थ्यो? सक्थेन नि, थाहा थिएन, थाहा नै हुन्थेन। त्यही भएर बच्चीले भन्छन् मलाई थाहा छ तब त सम्झाउँछु। बेहदका बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। मेन कुरा त के हो? आफूलाई आत्मा सम्झिनु, आत्मा अभिमानी अवस्थामा रहनु। कुनै पनि देहधारीलाई गुरु नसम्झ भन्नुभयो बाबाले।
कुनै पनि
कुनै पनि देहधारीलाई गुरु सम्झिनु छैन। गुरुको पनि गुरु सद्गुरु भनेको को हुनुहुन्छ?
एउटै बाबा शिव
एक शिव बाबा हुनुहुन्छ नि। एक सद्गुरुले तार्नुहुन्छ, बाँकी सबैले डुबाउँछन्।
अरू सबै देहधारीहरू
तार्नेवाला तारनहार त एउटै छ, बाँकी त सबै के छन् त?
डुबाउनु
डुबाउनेवाला नै छन्। त बाबा भन्नुहुन्छ यसरी भनिरहने हो भने नाम प्रसिद्ध हुन्छ। कन्याहरूद्वारा नै ज्ञान बाण मार्नुभयो, यो पनि देखाइएको छ नि। यस्तो पनि होइन सबैले बुझ्नेछन्। जो आफ्नो धर्मका छन् उनीहरूले छिट्टै बुझ्नेछन्। वानप्रस्थीलाई वा जसले मन्दिर बनाउँछन् उनीहरूलाई गएर सम्झाउनुपर्छ। कसलाई सम्झाउने भन्नुभयो बाबाले? त वानप्रस्थी अवस्थामा छन् र जसले मन्दिर बनाएका छन् उनीहरूलाई गएर विशेष बाबाले भन्नुभयो सम्झाउ, होइन? त उनीहरूलाई सम्झाउनु छ र उनीहरूले छिटै बुझ्न पनि सक्छन्, हैन? र जो फेरि हाम्रो कुलका छन्, ईश्वरीय कुलका छन् त उनले त छिटो बुझ्छन्, जो ईश्वरीय कुलका छैनन् त उनले बुझ्न फेरि सक्दैनन्, तर प्रयास चाहिँ गर्नुपर्छ, हैन? बाबा भन्नुभयो गएर सम्झाउनु उठाउनुपर्छ। हामीले हजुरलाई शिव बाबाको जीवनी बताउँछौँ। सेकेन्ड नम्बर हुन् ब्रह्मा विष्णु शङ्कर। हामीले हजुरलाई विश्वको इतिहास भूगोल बताउँछौँ। 84 जन्म कसरी लिन्छौँ, यो 84 को चक्र हो। ब्रह्मा सरस्वती सबैको कथा बसेर बताऊ। त बाबा भन्नुभयो साधु सन्तहरूलाई, जो मन्दिर बनाउनेवाला जो भक्तहरू छन् भक्तहरूलाई, जो वानप्रस्थी छन् ती वानप्रस्थीहरूलाई त बाबाले भन्नुहुन्छ यी सबै कुराहरू के गर उनीहरूलाई बसेर सम्झाऊ। ब्रह्मा सरस्वतीको बारेमा पनि सम्झाऊ, हैन, शिव बाबाको बारेमा पनि सम्झाऊ, हैन, र ब्रह्मा विष्णु शङ्करको बारेमा पनि सम्झाऊ, उनीहरू को हुन्, हैन। त यसरी बाबा भन्नुहुन्छ बसेर यो सबैलाई बताऊ, सम्झाऊ। यो तिमी बच्चाहरू सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबा आउनुभयो भने सम्झाउन सक्दैन, आउनुभयो भने बताउँछौँ। लक्ष्मी नारायणले राज्य कसरी पाए, फेरि कसरी गुमाए? त बाबाले भन्नुभयो कि लक्ष्मी नारायणले राज्य कसरी प्राप्त गरे र कसरी उनीहरूले गुमाए, त्यसको बारेमा पनि उनीहरूलाई सम्झाऊ। भन कि तपाईँ आउनुभयो भने हामी यो यो बारेमा तपाईँलाई सम्झाउनेछौँ।
ठिक छ,
ठिक छ, यो पनि बुझ्नु भएन भने केवल याद गर्नुहोला। कति सजिलो तरिका, हैन?
यदि बुझ्नु भएन भने
हामी यो यसको बारेमा तिमीलाई बताउँ भने तपाईँलाई बताउनेछौँ। यदि तपाईँले यो कुरा बुझ्नु भएन भने ठिक छ, हैन, एक बाबालाई याद गर्नु बस। अन्तमा त के त बाबाकै याद त हो नि, हैन, योग नै त हो नि। त्यही भएर बाबाले भन्नुभयो त बुझ्नु भएन भने केवल याद गर्नुहोला। बच्चाहरूले गएर यसरी यसरी सेवा गर्नुपर्छ, हैन। बाबाले सेवा गर्नेको युक्ति तरिका पनि बताउनु भयो, हैन। कहाँ कहाँ जाने, कसलाई सम्झाउने, को कोलाई सम्झाउने हुन्न बाबाले? जो मन्दिर बनाएका छन् मन्दिर बनाउनेवालालाई, विशेष गरेर बाबाका भक्तहरूलाई र वानप्रस्थीहरूलाई गएर यी सबै कुराहरू सम्झाउ भन्नुभयो बाबाले। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, भित्र कुनै पनि कमजोरी छ भने, भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ, चेक गरेर निकालिदेऊ। बाबासँग जुन प्रतिज्ञा गरेका छौ, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बन, त्यसमा अटल बन। बाबाले पहिलो पोइन्टमा भन्नुभयो, भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ। बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बन। दोस्रा पोइन्ट, भोजन धेरै शुद्धिका साथ, भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। त आज बाबाले भोजन ग्रहण गर्न पनि सिकाउनु भएको छ।
भोजनको विषयमा बाबाले आज धेरै फोकस गर्नुभयो।
भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको यादमा, बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। बाबाले दोस्रो पोइन्टमा भन्नुभयो, भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको साथमा, हैन, बाबा बाबा पनि हुनुहुन्छ र बाबा फेरि प्रियतम पनि हुनुहुन्छ। त प्रियतमको यादमा त बाबा भन्नुहुन्छ खुसी खुसीसँग के गर, भोजन खाऊ भन्नुभएको छ बाबाले। तर भोजन कस्तो खाऊ? शुद्ध खाऊ। त आज बाबाले भन्नुभयो नि, चाहे एरोप्लेनमा जाऊ, चाहे मोटरमा घुम, चाहे जहाँसुकै जाऊ, तर भोजनमा परहेज चाहिँ गर भन्नुभएको छ बाबाले।
परहेज गर।
आजको वरदान छ, बाबा वरदान दिनुहुन्छ, सर्व खजानाले सम्पन्न बनेर, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने, हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। बाबाले वरदान दिनुभयो, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। विस्तार छ, विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। विश्व कल्याणको लागि निमित्त बनेका आत्माहरू कस्ता हुन्छन् भन्नुभयो बाबाले, हैन, पहिला स्वयं नै सर्व खजानाले सम्पन्न हुन्छन्। यदि स्वयं सर्व खजानाले सम्पन्न छैन भने विश्वको कल्याण कसरी गर्न सक्छ, हैन? त्यसैले विश्व कल्याणको लागि जो निमित्त बनेको आत्मा छ त्यो आत्मा बाबा भन्नुहुन्छ पहिला सबै खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस्, हैन?
यदि
यदि कुनै पनि खजाना छ त्यो खजाना के हुन पर्यो? फुल हुन पर्यो। यदि कमी छ भने त दान गर्न मिल्दैन नि त, फेरि बाँट्न मिल्दैन नि, हैन? तर बाबाले भन्नुहुन्छ भले ठिक छ ज्ञानको खजाना छ भने पनि त्यो फुल होस्, भरपुर होस्, एक्स्ट्रा होस्, तब त बल्ल दिन सकिन्छ, हैन? त कुनै पनि कमी नरहोस् तब भनिन्छ भरपुर। कुनै कुनैको पासमा खजाना फुल भएर पनि समयमा कार्यमा लगाउन सक्दैनन् भन्नुभयो। त्यसको पनि कुनै अर्थै रहेन, हैन? त्यसरी विश्व कल्याणकारी बनिन्छ भनिँदैन।
विश्वकालीन
बाबाले त विश्व कल्याणकारीको टाइटल दिनुभएको छ, विश्व कल्याणको निमित्त बनाउनु भएको छ, हैन?
सम्पन्न
त्यसैले बाबाले भन्नुभयो सबै खजानाले तिमी सम्पन्न बन।
विश्व कल्याण
र सम्पन्न बन्ने मात्रै होइन, आफूमा भएको खजानालाई समय प्रमाण कार्यमा पनि लगाऊ, हैन? कला छ, विशेषता छ, सबै छ, तर कार्यमा लगाउँदैन भने त्यसको पनि कुनै अर्थ रहँदैन। त्यही भएर बाबाले भन्नुभयो समय बितिसकेपछि सोध्छन्, कि मैले उनलाई पनि त्यसैले उनलाई पनि फुल भनिँदैन। त बाबाले भन्नुभयो खजाना त छ तर समय अनुसार कार्यमा लगाउँदैन, समय बितिसकेपछि अनि बसेर सोच्न थाल्छ, ओहो मैले पनि त गर्न सक्थेँ नि, ममा पनि त यो क्षमता थियो नि, हैन, यो खजाना त मसँग पनि थियो, मैले किन दिइनँ, अनि बसेर सोच्न थाल्छ। त बाबा भन्नुहुन्छ हैन, भने त्यसलाई पनि फुल भनिँदैन, फुल भएको भए त सोच्दै सोच्दैन, समयमा प्रयोग त जरुर गर्थ्यो नि। त बाबा भन्नुहुन्छ विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। त बाबाले भन्नुभयो विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा र सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्, हैन। त बाबाले विश्व कल्याणकारीको टाइटल त हामीलाई दिनुभएको छ। यी सबै कुराहरूबाट हामी स्वयंले स्वयंलाई चेक गर्न सक्छौँ कि म आत्मा विश्व कल्याणकारी कतिसम्म बनेको छु त।
सेवामा व्यस्त रहन्छ।
त बाबाले भन्नुभयो मन वचन कर्म तिनै रूपबाट सेवामा जब हामी व्यस्त रहन्छौँ, आफूमा भएको खजाना जो बाबाबाट हामीले प्राप्त गरेको जो खजाना छ त्यो खजाना जब हामी समय अनुसार कार्यमा लगाउँछौँ, सबैलाई बाँड्छौँ भने तब नै बल्ल विश्व कल्याणकारी बन्न सक्छौँ। बल्ल त्यो टाइटल बाबाले हामीलाई दिएको अर्थ रहन्छ। स्लोगन छ, ज्ञान र योगको नेचर बनायो भने, ज्ञान र योगको नेचर बनायो भने हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ।
ज्ञान र योगको नेचर बनायो भने हर कर्म नेचुरल, श्रेष्ठ, युक्ति।
ज्ञान र योगको नेचर बनायो भने हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ। त बाबाले स्लोगनमा भन्नुभयो आफ्नो नेचर नै कस्तो बनाऊ, ज्ञान र योगको नेचर बनाऊ, हैन। जब ज्ञान र योगको नेचर बनाउँछौ भने तिम्रो हरेक कर्म नेचुरल पनि हुन्छ र श्रेष्ठ पनि हुन्छ र साथमा युक्तियुक्त पनि हुन्छ। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो?
प्रतिज्ञा हामीले पहिला सुरुमा बाबा गर्नुभन्दा अगाडि के भने?
आज बाबाले के भन्नुभयो सारमा?
बाबासँग जुन प्रतिज्ञा गरेको छ त्यो पुरा
त बाबाले सारमा भन्नुभयो बाबासँग हामीले जुन प्रतिज्ञा गरेका छौँ त्यो प्रतिज्ञामा पुरा चल, हैन। जस्तोसुकै परिस्थिति आओस् तर आफूले गरेको प्रतिज्ञालाई नतोड भन्नुहोस् बाबाले। मिठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पुरा पुरा चल, चाहे मर्नु परोस् तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यो भने रजिस्टर खराब हुन्छ भन्नुभयो बाबाले। प्रश्न थियो, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ? त बाबाले उत्तरमा भन्नुभयो, यदि यात्रामा तीव्र गतिमा गइरहेका छौ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्, हैन। त देखेर पनि मानव देखिरहेको छैन, उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ यो सबै माटोमा मिल्नेछ। यी महल आदि समाप्त हुन्छन्, केही पनि यो केही पनि हाम्रो राजधानीमा थिएन न फेरि हुनेछ। ओम शान्ति।